नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म हाल सेबनको पाइपलाइनमा एफपिओ निष्कासनको लागि अनुमतिको पर्खाइमा रहेको कम्पनीहरूको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा हाल चारवटा कम्पनीहरूले एफपिओ निष्कासनको अनुमति माग्दै आवेदन दिएका छन्। ती कम्पनीहरूमा एउटा हाइड्रो पावर कम्पनी रहेको छ भने बाँकी तीनवटा लघुवित्त कम्पनीहरू रहेका छन्। हाइड्रो पावर कम्पनीमा बुटोल पावर कम्पनी लिमिटेड रहेको छ। यस कम्पनीले एफपिओ निष्कासनको लागि आवेदन दिएको भए पनि एफपिओ निष्कासन नगरेर हकपर सेयर निष्कासन गर्ने जनाएको छ। त्यसदेखि बाहेक तीनवटा लघुवित्त कम्पनीहरूले भने अब छिट्टै एफपिओ निष्कासन अनुमति पाउने क्रममा रहेका छन्। यी लघुवित्त कम्पनी निकै राम्रो वित्तीय अवस्था भएको र राम्रो लाभांश क्षमता भएको लघुवित्त कम्पनीहरू रहेका छन्। जसमध्ये पहिलो रहेको छ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले कुल 4,66,81,700 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 4,66,817 किता एफपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले निष्कासन अनुमति पाएपछि उक्त एफपिओ 10 किताको दरले 46,681 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस लघुवित्तले निष्कासन गर्ने एफपिओ वैदेशिक रोजगारी, स्थानीय र कर्मचारीको लागि भनेर छुट्टा छुट्टै निष्कासन हुने छैन अथवा कसैलाई आरक्षण हुँदैन। त्यसकारण सबैजनाले एकै पटक आवेदन दिनुपर्नेछ। यस लघुवित्तको उक्त एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यस लघुवित्तले 2081 असोज 23 गते आवेदन दिएको थियो भने 2082 जेठ 27 गते पुनः रिप्लाई पठाएको छ। त्यसकारण अब छिट्टै यस लघुवित्तको एफपिओ भर्न पाइनेछ। यस लघुवित्तको वित्तीय अवस्थाको कुरा गर्दा लघुवित्तले प्रकाशित गरेको पछिल्लो रिपोर्ट अनुसार हाल यस लघुवित्तको प्रति सेयर आम्दानी 12 रुपियाँ 99 पैसा रहेको छ भने यसको बुक भ्यालु 161 रुपियाँ 71 पैसा रहेको छ। त्यस्तै पी रेसियो 62.74 गुणा रहेको छ भने यसको खराब कर्जाको अनुपात एनपिएल यस माइक्रो फाइनान्स सेक्टरकै सबैभन्दा कम रहेको छ। यसको एनपिएल 0.07% रहेको छ, जुन निकै राम्रो कुरा हो। त्यस्तै लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्नो सेयरधनीलाई वितरण गर्न सक्ने लाभांश क्षमता पनि रहेको छ। यस लघुवित्तले प्रति सेयर 5.12% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको छ भने यस लघुवित्तको सेयर मूल्य 52 विक हाईमा 1008 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 770 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस लघुवित्तको अन्तिम कारोबार 806 रुपियाँ 31 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा 1000को लगानी 8000 मुनाफा हुने देखिन्छ। यस लघुवित्तले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको छ। यसले न्यूनतम 10% देखि अधिकतममा 21% सम्म लाभांश वितरण गरेको छ। त्यस्तै यस लघुवित्तको हालको चुक्ता पुँजी 74,50,40,360 रुपियाँ रहेको छ। कम्पनीमा प्रमोटरको सेयर स्वामित्व 74.39% रहेको छ भने पब्लिकको सेयर स्वामित्व 25.61% रहेको छ। लघुवित्तले पब्लिक सेयर स्वामित्व 30% पुर्याउनको लागि एफपिओ निष्कासन गर्न लागेको हो। यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा सर्ट टर्मदेखि लङ टर्मसम्मको लागि लगानी गर्न सक्नुहुनेछ। त्यस्तै एफपिओ निष्कासनको लागि बोर्डको पाइपलाइनमा रहेको अर्को लघुवित्त कम्पनी रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले कुल 6,69,90,027 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 6,69,900 किता एफपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको भए पनि कम्पनीले उक्त आवेदनलाई 2082 जेठ 27 गते पुनः सच्याएर प्रिमियम मूल्यमा एफपिओ निष्कासन गर्नको लागि आवेदन दिएको छ। यस कम्पनीले अङ्कित मूल्य 100 रुपियाँमा 170 रुपियाँ 49 पैसा प्रिमियम थप गरी प्रति किता 270 रुपियाँ 49 पैसाको दरले हुन आउने 2,47,661 किता एफपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको छ। यस कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न अनुमति पायो भने यस लघुवित्तको एफपिओ 10 किताको दरले 24,766 जनाले प्राप्त गर्न सकिनेछ भने यस लघुवित्तको 10 किता एफपिओमा आवेदन दिनको लागि न्यूनतम 2,705 रुपियाँ तपाईँको ब्याङ्क खातामा भएको हुनुपर्नेछ। यस नेसनल लघुवित्तले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको भए पनि उक्त प्रिमियम मूल्य सेवनले घटबढ गर्न सक्ने भएकोले कति प्रिमियममा अनुमति पाउँछ त्यही अनुसार आवेदन दिन लाग्ने मूल्य पनि फरक पर्नेछ भने यस लघुवित्तको उक्त एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यस्तै यस लघुवित्तको अन्य वित्तीय अवस्था पनि निकै राम्रो रहेको छ। यस लघुवित्तको चुक्ता पुँजी 1,33,08,256 रुपियाँ रहेको छ। लघुवित्तले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस लघुवित्तको प्रति सेयर आम्दानी 35 रुपियाँ 60 पैसा रहेको छ भने यसको बुक भ्यालु 245 रुपियाँ रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी 15.79% रहेको छ भने यस लघुवित्तको पी रेसियो 36.24 गुणा रहेको छ। त्यस्तै यसको खराब कर्जाको अनुपात एनपिएल 4.11% रहेको छ भने यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना सेयर धनीलाई वितरण गर्न सक्ने लाभांश निकै बढिरहेको देखिन्छ। यस लघुवित्तले प्रति सेयर 33.05% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। लघुवित्तले विगतमा पनि निकै राम्रो लाभांश वितरण गर्दै आएको छ। यस लघुवित्तले न्यूनतम 15% देखि अधिकतममा 80% सम्म लाभांश वितरण गरेको देखिन्छ। लघुवित्तले नगद लाभांश भन्दा बोनस सेयर बढी दिएको देखिन्छ। भने यस लघुवित्तको सेयर मूल्य 52 विक हाईमा 1475 रुपियाँ 58 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 1155 रुपियाँ 36 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस लघुवित्तको अन्तिम कारोबार 1288 रुपियाँ 77 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा 12,000 सम्मको मुनाफा सजिलै गर्न सक्नुहुनेछ। त्यस्तै एफपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको अर्को लघुवित्त कम्पनी रहेको छ मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले कुल 11,49,98,259 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 11,49,982 किता एफपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले निष्कासन गर्ने उक्त एफपिओ 10 किताको दरले 1,14,998 जनाले प्राप्त गर्न सक्नुहुनेछ। भने यस लघुवित्तको उक्त एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यस लघुवित्तले पनि 2081 चैत 21 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने 2082 साउन 4 गते पुनः रिप्लाई पठाएको थियो। त्यसकारण अब छिट्टै यस लघुवित्तले पनि एफपिओ निष्कासन अनुमति पाउने क्रममा रहेको छ। त्यस्तै लघुवित्तको अन्य वित्तीय अवस्थाको कुरा गर्दा हाल यस लघुवित्तको चुक्ता पुँजी 62,83,57,400 रुपियाँ रहेको छ। भने यस लघुवित्तले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी ऋणात्मक देखिन्छ। भने यसको बुक भ्यालु 183 रुपियाँ 16 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो पनि ऋणात्मक देखिन्छ। भने यसको खराब कर्जाको अनुपात एनपिएल 8.76% रहेको छ। त्यस्तै यस लघुवित्तको वितरण योग्य मुनाफा पनि ऋणात्मक देखिन्छ। भने यस लघुवित्तको सेयर मूल्य 52 विक हाईमा 1569 रुपियाँ 80 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 1087 रुपियाँ 61 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार पनि 1087 रुपियाँ 61 पैसामै भएको छ। यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित दरमा एफपिओ निष्कासन गर्नेछ। त्यसकारण यस लघुवित्तको एफपिओमा आवेदन दिनको लागि न्यूनतम 1000 रुपियाँ तपाईँको ब्याङ्क खातामा भएको हुनुपर्नेछ। यसरी हेर्दा यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा सजिलै 10,000 सम्मको मुनाफा गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा सट्टमै सेल गरेर प्रोफिट बुक गर्न सक्नुहुनेछ, किनभने यसको धेरै वित्तीय सूचकहरू ऋणात्मक देखिन्छ। यस लघुवित्तले पनि पब्लिक सेयर स्वामित्व 30% पुर्याउनको लागि एफपिओ निष्कासन गर्न लागेको हो। त्यसकारण अब छिट्टै यस तीन लघुवित्तले एफपिओ निष्कासन अनुमति पाउने क्रममा रहेका छन्। तपाईँ पनि एफपिओ भर्नको लागि तयारी गर्नुहोला। यससँगै भदौ 16 गतेदेखि 19 गतेसम्म बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। त्यसकारण आइपिओ भर्नको लागि तयारी गर्नुहोला। यस बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडले कुल 17,01,500 किता आइपिओ निष्कासन गर्नेछ। उक्त आइपिओ 10 किताको दरले 1,70,150 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडको उक्त आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। भने यस कम्पनी आइपिओ निष्कासनपछि हाइड्रो पावर सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। त्यस्तै यही भदौ 20 गतेदेखि भदौ 24 गतेसम्म झापा इनर्जी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले कुल 4,73,336 किता आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले निष्कासन गर्ने उक्त आइपिओ 10 किताको दरले 47,336 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि र आयोजना प्रभावित स्थानीयको लागि आइपिओ निष्कासन गरी बाँडफाँड समेत गरिसकेको छ। भने यस झापा इनर्जी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनी आइपिओ निष्कासनपछि हाइड्रो पावर सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। यसरी अब छिट्टै धेरै कम्पनीको आइपिओ एफपिओ आउने क्रममा रहेका छन्। तपाईँ पनि आइपिओ एफपिओ भर्नको लागि तयारी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।